चर्चित गायन रियालिटी सो नेपाल आइडल सिजन 6 मा भैरहवाका आभाष काफ्लेले गोल्डेन माइक जिते। उनी यस सिजनका तेस्रो गोल्डेन माइक विजेता हुन्। निरन्तर गायन क्षेत्रमा लागेका आभासको गायन यात्रा सानै छँदा सुरु भएको हो। प्रस्तुत छ भैरहवाबाट नेपाल आइडलको मञ्चसम्मको आभासको कथा। नेपाल आइडल सिजन 6 को अडिसनबाट छानिएका 34औं प्रतियोगी हुन् आभाष काफ्ले। भैरहवाका आभाष नेपाल आइडल सिजन 6 का तेस्रो गोल्डेन माइक विजेता हुन्। सानैदेखि साथीहरूसँग भजन गाएपछि उनले सङ्गीत क्षेत्रमा चासो देखाएका थिए। पछि साथीहरूले गाउन छोडे पनि उनलाई भने गायनमा रस बस्यो। त्यसैले उनी साथीहरू बिना पनि गाउनका लागि जान थाले।
त्यही भएर कहिले म बोर हुँदिनँ घरमा पनि म्युजिक गर्दाखेरि।
यसरी गाउँदै र बाजा बजाउँदै साङ्गीतिक क्षेत्रमा लागेका उनले पछि विभिन्न वाद्यवादन बजाउन सिके। आफूले भोकलभन्दा पहिला वाद्यवादन सिके तापनि भोकल सिक्नुपर्ने महसुस भएपछि उनले भैरहवा सङ्गीत गुरुकुलमा सङ्गीत सिक्न थालेको उनी बताउँछन्। उनले विभिन्न गायन प्रतियोगिताहरूमा जित हासिल गर्नुका साथै विभिन्न स्थानमा हुने कार्यक्रमहरूमा आफ्नो प्रस्तुति पनि दिइरहेका छन्। आभासले 15 वर्षकै उमेरमा भोइस अफ भैरहवा गायन प्रतियोगिताको चौथो सिजन पनि जितेका थिए। वाद्यवादनमा रुचि राख्ने आभासले विभिन्न वाद्यवादनहरू किनेर सेटअप गरेका छन्। त्यसैले उनी घरमा प्राय गीत गाउन र अध्ययन गर्न रुचाउँछन्। उनले आफ्नो विद्यालय जीवन साई ग्लोबल एकाडेमीबाट पुरा गरेका थिए। उनले गुरु इन्द्र विके किशोरबाट सङ्गीत सिकेका हुन्। उनी राम्रो गायक बन्न चाहन्छन्।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला।
आदरणीय दर्शकवृन्द, तपाईँलाई आभासको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।